इन्डियाले नेपाललाई सपोर्ट गर्ने रहेछ एउटा तपाईँको डिजिजीले एउटा ऊ हेऱ्यो नि त होइन, हो किन भन् त? देश तथा विदेशमा रहनुभएका सबै साथीहरूलाई हाम्रो मङ्गोल नेसनल अर्गनाइजेसन डाक्टर गोपाल गुरुङ सङ्गठनको फिगुरी अनलाइन टिभीमा स्वागत गर्न चाहन्छु। आज हामीसँग हुनुहुन्छ नरेन्द्र थुलुङ। जय मङ्गोल।
जय मङ्गोल, जय मूलवासी।
अनि के छ सङ्गठनको गतिविधिहरू के छ, अब सङ्गठनिक कार्यहरू कसरी चलिरहेको छ?
सङ्गठन निरन्तर रूपमा भइरहेछ।
हजुर।
यो समुद्रको यो ज्वार भाटा जस्तो होइन भइरहेछ, जति सक्दो काम भइरहेछ हजुर अगाडि।
हजुर। तपाईँहरूको मङ्गोल नेसनल अर्गनाइजेसन डाक्टर गोपाल गुरुङ सङ्गठनलाई चाहिँ अन्तर्राष्ट्रिय सपोर्टहरू पनि आउने कुराहरू छ होइन? तपाईँलाई चाहिँ इन्डियाको भारतको चाहिँ मूलवासी, इन्डियाको चाहिँ मूलवासी सङ्गठनहरूले चाहिँ नेपालको मूलवासीहरूको जुन आवाज उठाइरहेको मङ्गोल नेसनल अर्गनाइजेसन डाक्टर गोपाल गुरुङ सङ्गठन चाहिँ उहाँहरूको सङ्गठन चाहिँ एकदम उहाँहरूले एकदम नजिकबाट हेरिरहनु भएको रहेछ होइन, समर्थन गर्नुभएको रहेछ। र तपाईँको यो मङ्सिर 5 गते चाहिँ तपाईँको नेपालमा चाहिँ उहाँहरूको कार्यक्रम छ भन्ने सुन्नमा आयो। यो विषयमा उहाँहरूले चाहिँ डिजिजीलाई चाहिँ सङ्गठनिक रूपमा के कस्तो चिठीहरू आएको भन्ने कुरा छ, के भनिदिन सक्नुहुन्छ?
यो चाहिँ अब विस्तृत रूपमा छोटकरी मैले भने होइन, भारतको संविधान लेखक डाक्टर भीमराव अम्बेडकरजी हुनुहुन्छ।
हजुर।
उहाँले चाहिँ यसरी अब स्टडी गर्नु आफ्नो जीवनमा कि भारतमा लामो समयदेखि जुन हिन्दूवादी, बाहुनवादी, उपनिवेशवादीले यहाँको मेजोरिटी पिपुल, बहुसंख्यक होइन मूलवासीहरूलाई चाहिँ हिन्दूहरूलाई चाहिँ त्यहाँ हिन्दू बनाएर होइन दास बनाउने, शूद्र बनाउने काम गरेको कारणले समग्र उहाँले बुझिसकेपछि सबैलाई हामी चाहिँ नेपाल र भारतमा एउटा इक्वेलिटीको समाज बनाउने होइन, समानताको बनाउने कसको विचार भन्दा सिधा बुद्धको। बुद्ध विचारमा सबै जानुपर्छ। पहिले हामी प्रकृति पूजक, त्यसपछि बुद्ध विचारमा जानुपर्छ भन्ने अम्बेडकरले सोच्नु भएछ। त्यसपछि डाक्टर भीमराव अम्बेडकर चाहिँ नेपालमा आउनुभएछ, लुम्बिनी आउनुभयो, यहाँ अब अरू ठाउँ पनि हेर्नुभयो। त्यस पछाडि उहाँले चाहिँ यस्तो सङ्कल्प गर्नुभएछ कि अब भारतलाई पुरो बौद्धमय भारत बनाउने हो होइन भनेर उहाँले त्यस पछाडि एकै दिनमा 2-3 लाख मान्छेलाई चाहिँ हिन्दू छोडाएर चाहिँ बुद्ध बौद्धमय बनाएर चाहिँ उहाँले चाहिँ शपथ खुवाएर अगाडि बनाउनु भएको छ।
ए
यसको भिडियो आज पनि छ, एभिडेन्स प्रुफ प्रमाण छ है। अब त्यो भएको बुद्ध के अरे डाक्टर भीमराव अम्बेडकर नेपाल आउनुभएको चाहिँ आज चाहिँ 67 वर्ष भएछ क्या,
67 वर्ष ए अम्बेडकर आउनुभएको।
67 वर्ष भने 67 इयर भएछ। यसैको एउटा होइन सम्झनामा चाहिँ जुन नेपालमा अम्बेडकर र बुद्धको विचारहरूसँग हाम्रो अब मिल्ने साथीहरू होइन, नेपाल बौद्ध जुन अम्बेडकर जो सङ्गठन छ उहाँहरूले चाहिँ एउटा कार्यक्रम यहाँ चाहिँ म्यानेज गर्नुभएको छ। त्यो कार्यक्रममा चाहिँ भारतमा जुन मूलवासीको पक्षमा लडिराख्नु भएको, डटिराख्नु भएको बृहत शक्तिशाली सङ्गठन छ त्यो बामसेफ होइन। अब त्यहाँ जुन बुद्ध अम्बेडकर त्यो ठुल्ठुलो सङ्गठन उहाँको साथीहरू पनि आउनुहुन्छ र नेपालको टिमले पनि संयुक्त यो अन्तर्राष्ट्रिय भनौँ न होइन, राष्ट्रमा त अन्तर्राष्ट्रिय यो खालको कार्यक्रम हुँदैछ। त्यसमा चाहिँ उहाँले चाहिँ MNODGG Mongol National Organization Doctor Gopal Gurung सङ्गठनलाई नै अतिथि भएर आउने साथै सङ्गठन पनि यहाँ आउनु पर्यो। हामी चाहिँ एक भएर होइन, एकता भएर एउटा विचार भएको कारणले हामी अगाडि बढ्नुपर्छ भनेर उहाँले चाहिँ हामीलाई इन्भाइट गरेर निमन्त्रण गरेर चिठीहरू दिनुभएको छ। यही कुरा।
अनि तपाईँको त्यो बुद्धको सिद्धान्त होइन, बुद्धको विचार भएकोसँग चाहिँ सहकार्य गर्ने भन्नुभयो होइन, तर भाले त तपाईँको बुद्धको फोटै राखेर हिँडेको छ, अनि उहाँहरूलाई चाहिँ किन त्यसरी हेर्नु भएन? तर डिजिजीलाई नै रोज्नुको कारण होइन, उहाँहरूले डिजीसँगै सहकार्य गर्नुको कारण चाहिँ के होला त?
अब यो एउटा चाहिँ त्यहाँ बुझ्दाखेरि अब खासै चाहिँ के हो होइन, तर एउटा त्यहाँ बुझ्दा चाहिँ त्यो बौद्धको जुनको साथीहरूको चाहिँ काम के बुझियो भने जतिखेर योभन्दा अगाडि विगतमा होइन, तिथिमिति नभएर त्यहाँ चाहिँ इन्डियाबाट एउटा मुरारी बापु भन्ने पण्डित होइन, पण्डित भनौँ के अब हिन्दूहरूको होइन पण्डित, उहाँ चाहिँ नेपाल आएर जतिखेर लुम्बिनीमा आएर चाहिँ रामको कथा भन्ने होइन 9-10 दिन चाहिँ यसरी रामको कथा प्रवचन गर्ने जुन कार्यक्रम रह्यो नि, यो चाहिँ अब राज्यले नै सहयोग गरेर गर्यो।
ए। हो।
त्यसमा चाहिँ जुन बुद्धको फोटो राख्ने हाम्रो एमएनओको साथीहरू चाहिँ एउटै बोल्नु भएन,
ए, त्यसको विपक्षमा बोल्नु भएन।
बोल्नै भएन, उहाँ चाहिँ चुपचाप बस्नुभयो होइन।
ए अँ।
फोटो चाहिँ बुद्धको देखाउनु भयो, तर बुद्धलाई अन्याय हुँदा त बोल्दै बोल्नु भएन।
हो। ए।
तर एमएनओडिजिजी हाम्रो सङ्गठन चाहिँ एउटा डाक्टर गोपाल गुरुङले के भनिदिनु भएको छ, यो चाहिँ पञ्चायती समिति हाम्रो मङ्गोलको सिद्धान्त दर्शन चाहिँ पुरै यो के हो, सेकुलर हो, धर्मनिरपेक्षता हो भने कुनै एउटालाई धर्म बोकेर हिँड्दैनौँ हामी होइन।
हो। हो।
धर्मनिरपेक्ष सबैलाई सम्मान गर्ने र आज नेपालको संविधानमा पनि धर्मनिरपेक्षता लेखेको छ र हरेक हाम्रो कार्यक्रमको ब्यानरमा पनि हामीले धर्मनिरपेक्ष, प्रान्तीयता, के अरे जुन लोकतन्त्रको कुरा उठाएको छ होइन।
हो।
हामीलाई नै टेकेर हामीले चाहिँ त्यहाँ बोलेको र हामीले जति सक्दो ठाउँमा जुन हाम्रो साथीहरू लुम्बिनीमा हाम्रो एमएनओडिजीको साथीहरू गएर त्यहाँ चाहिँ अब जुन आन्दोलन क्रान्ति पनि गर्नुभयो होइन, उहाँ मैदानमा जानु झन्झनै भिडन्तरै भयो र अरू पनि पूर्वतिर कहाँ कहाँ हामीले सक्नेमा हामीले चोक चोकमा गएर चाहिँ होइन बुद्धको झन्डा देखाएर एमएनओडिजीको झन्डा देखाएर हामीले यसरी हाम्रो लुम्बिनीमा आएर रामकथा सुनाउनु हुँदैन।
हो।
लुम्बिनी हाम्रो बुद्धभित्र होइन, बुद्धको प्राङ्गणभित्र जस्तै हामीले पनि त्यो हिन्दूको भित्र गएर अकुपाई गरिदिनु हुँदैन होइन, क्रिस्चियनको भित्र गएर हामीले कब्जा गरिदिने होइन, त्यो मुस्लिमको भित्र गएर चाहिँ हामीले दबाब गर्नु हुँदैन होइन।
हो। हो। भएन।
सबलाई निरपेक्ष भनेपछि त निरपेक्ष हुनु पर्यो नि सेकुलर।
सबै धर्मको सम्मान।
यो चाहिँ हाम्रो विचार हो। त्यसले गर्दा पनि साथीहरू सायद हामीलाई पोजिटिभ ठान्नुभयो होला र निम्तो दिनुभएको छ।
के छ अब तपाईँको सङ्गठनको साथीहरूले अस्ति त्यहाँको सङ्गठनको प्रमुखलाई पनि भेट्न जानुभएको खबरहरू सुन्छु होइन, के छ हो त्यो बेला पनि अब उहाँहरूले के हो मैदानमा उत्रिनेलाई हामी विश्वास गर्छौँ कसरी कुराहरू गर्नुभएको रे, के हो त्यो?
हाम्रो जुन एमएनओडिजीको हाम्रो साथी हुनुहुन्छ प्रवासमा भारतमा बम्बईमा, उहाँ चाहिँ विजय मङ्गोल हुनुहुन्छ लुम्बिनीदेखि होइन, कपिलवस्तु जिल्लाको।
हो, के छ उहाँको नाम के छ? हो। हो। हो।
अनि उहाँको थ्रु चाहिँ हामीले चाहिँ अब त्यहाँ बामसेफको हाम्रो केन्द्रीय लेभलको साथीहरूसँग अब यहाँ हाम्रो जुन कुरा भइसकेपछि हामीले एउटा बलिहाङको शुभकामना सहित होइन एउटा हामीले जुन हाम्रो उहाँलाई त्यहाँको प्रमुख बामसेफ प्रमुख जुन वामेन मेश्रामजीलाई हामीले दिएको थियौँ होइन, त्यो चाहिँ विजय मङ्गोलले एउटा महत्त्वपूर्ण भूमिका खेल्नु भएको छ होइन।
हो।
हामी अब जहिले मूलवासी इन्डिजिनस राइटको लागि लड्ने विश्वको मूलवासीहरू एक हो नि त होइन।
हो। हो।
मूलवासी अधिकार सबैभन्दा ठुलो हुन्छ। यो 193वटा देशले युनाइटेड नेसन्समा हस्ताक्षर गरेको छ होइन। यो त हामीले आफै गोजीबाट निकालेको होइन, कानुन सम्मत छ।
हो।
यो कुरालाई नेपालले सन्धि सम्झौताहरूमा हस्ताक्षर गरेको छ नेपालको प्रमुखहरूले होइन, राष्ट्राध्यक्षहरूले।
तपाईँहरूले त यो इन्डियाको मूलवासीहरूले चाहिँ अब अघिल्लो वर्षको तपाईँको अधिवेशनमा पनि निम्तो दियो होइन, अब यसपालि पनि खबर आएको भन्ने जानकारीमा आएको छ, के छ त्यो साँच्चै हो?
हजुर हजुर, अब उहाँले मलाई लेखेरै पनि बोलेर पनि जुन बामसेफको अब प्रमुख हुनुहुन्छ वामेन मेश्रामज्यू, उहाँको सचिवले, स्वकीय सचिवज्यूले नै मलाई यो कुरा इन्फर्म गरिसक्नु भएको छ।
हजुर।
अब आउने जुन बिहार बुद्ध गयामा चाहिँ जुन उहाँहरूको चाहिँ अधिवेशन हुँदैछ राष्ट्रिय महाधिवेशन, त्यसमा चाहिँ एमएनओडिजीजी फेरि तपाईँहरूलाई निमन्त्रणा भनेर गर्नुभएको छ। अझै उहाँले आधिकारिक चिठी लेख्नुहुन्छ।
भनेपछि के छ भविष्यमा नेपालको मूलवासीहरूको मुक्तिको निमित्त होइन, अब इन्डियामा पनि भारतमा पनि उहाँहरूले गरिरहनु भएको छ, के छ उहाँहरूको राजनीतिले भविष्यमा तपाईँहरूको एमएनओडिजिजीलाई नेपालको मूलवासीहरूको मुक्तिको निमित्त उहाँहरूले के कस्तो सहयोगहरू गर्न सक्छ, तपाईँहरूको के छ उहाँहरूसँगको सहकार्य?
भारत र नेपालमा हाम्रो लडाइँ कोसँग भन्दा हिन्दूवाद बाहुनवाद व्यवस्था, व्यक्तिसँग होइन, कोही जात धर्मसँग होइन, त्यो व्यवस्था त्यो चाहिँ एउटा उपनिवेश छ हाम्रोभन्दा पुरानो इन्डिया र उहाँको र हाम्रो दुश्मन शत्रु एउटै हो होइन, साझा कमन इनेमी एउटा हो।
हो। हो। हो। हो। हो। ओ, साझा शत्रु।
र भारत स्वतन्त्र भएपछि मात्रै नेपाल पनि स्वतन्त्र हुन्छ। त्यसले गर्दाखेरि हाम्रो एउटै साझा शत्रु रहेछ, हाम्रो मुक्तिको बाटो पनि एउटै हो। त्यसले गर्दा यो चाहिँ एउटै मिल्छ हामीले र हाम्रो सबै कुरा मिल्ने भएकोले यो चाहिँ हाम्रो मुद्दा एजेन्डा होइन, यसमा चाहिँ अगाडि सहकार्य भएर अगाडि बढेको।
अन्तिममा तपाईँको कुनै छुटेको भन्न मन लागेको केही कुराहरू छ भने राखिदिनुहोस् न।
अब अहिले यो हामी यो देशको इन्डिजिनस होइन मूलवासी, हामी अहिन्दू हिन्दू थिएनौँ कहिले, पछाडि शासकहरूले बनाइदियो होइन, राज्य गर्नेहरूले। र हामी नस्ल वर्ण ह्युमन रेसेसले हामी मङ्गोलाइट होइन, समग्र हाम्रो हक अधिकार स्थापित गर्ने कुरामा होइन यो कुनै कम्प्रोमाइज नगरी, यो कुनै व्यक्तिको खुसी परिवारको रमाइलोको लागि नभएर साझा मेजोरिटी पिपुलको हक अधिकारको कुरा हो। र यसमा चाहिँ सम्पूर्ण अब हामीले चाहिँ 80% नेपालमा, भारतमा 85% अहिन्दू मूलवासी मङ्गोल साथीहरू यो कुरा बुझेर पढेर एक महाशक्ति बनाउनुपर्छ र हामीले मुक्ति गराउनुपर्छ, स्वतन्त्र गराउनुपर्छ भन्ने हाम्रो सम्पूर्ण साथीहरूलाई हामी आह्वान गर्न चाहन्छौँ। र तपाईँहरू पनि हातमा हात साथमा साथ गरेर हातैमालो गरेर एउटा महाशक्ति बनाएर अगाडि बढौँ भन्ने म यहाँहरूलाई सूचना या त इन्फर्मेसन रिक्वेस्ट गर्न चाहन्छु।
हस्, धन्यवाद।
हस्, धन्यवाद।
Thank you हजुर।
उहाँ 3 नम्बर प्रदेश प्रमुखको प्रश्न थियो र हाम्रो नरेन्द्र।